माया सभ्यता एक समयको सबैभन्दा उन्नत सभ्यता थियो, जसको एसिस्टेन्स लगभग 2000 वर्ष पूर्वदेखि 1500 वर्ष पूर्वसम्म थियो। यो सभ्यता मध्य अमेरिकामा फेला पर्थ्यो, जसको क्षेत्रफल लगभग 3 लाख वर्ग किलोमिटर थियो। माया सभ्यताको सहरहरू, संस्कृति र वास्तुकला अत्यन्त विकसित थियो। तर अचानक यसको गायब हुनु एक रहस्यमय कुरा बन्यो। माया सभ्यताको इतिहास तीन भागमा विभाजित गरिन्छ। प्रारम्भिक माया काल 2000 वर्ष पूर्व 0 वर्ष पूर्व, क्लासिक माया काल 250 वर्ष पूर्व 900 वर्ष पूर्व र उत्तरार्ध माया काल 900 वर्ष पूर्व 1500 वर्ष पूर्व। प्रत्येक कालमा माया सभ्यताको विकास र परिवर्तन भयो। माया सभ्यताको संस्कृति अत्यन्त समृद्ध थियो। तिनीहरूले विकसित लिपि, साहित्य, कला र सङ्गीतको विकास गरे। माया सभ्यताको एक अन्य महत्त्वपूर्ण पक्ष थियो तिनीहरूको वास्तुकला, जसमा तिनीहरूले विशाल मन्दिर, पिरामिड र स्मारकहरू बनाए। माया सभ्यताको अर्थतन्त्र पनि अत्यन्त विकसित थियो। तिनीहरूले कृषि, पशुपालन र व्यापार गर्थे। माया सभ्यताको एक अन्य महत्त्वपूर्ण पक्ष थियो तिनीहरूको विज्ञान, जसमा तिनीहरूले खगोलशास्त्र, गणित र चिकित्सा विज्ञानलाई विकसित गरे। तर अब सबैभन्दा रोचक कुरा यो छ कि माया सभ्यता कसरी गायब भयो। एक सिद्धान्त अनुसार माया सभ्यता पर्यावरणीय परिवर्तनको कारण गायब भयो, जसमा वर्षा कमी हुनु, सुखाड र भूकम्प जस्ता प्राकृतिक आपदाहरू समावेश छन्। अन्य सिद्धान्त अनुसार माया सभ्यता युद्ध र आक्रमणको कारण गायब भयो। युद्ध र आक्रमणको कारण माया सभ्यताको राजनीतिक स्थिति अस्थिर भयो, जसको परिणामस्वरूप तिनीहरूको सभ्यता पतन भयो। एक अर्को सिद्धान्त अनुसार माया सभ्यता रोगको कारण गायब भयो। रोगको कारण माया सभ्यताको जनसङ्ख्या कम भयो, जसको परिणामस्वरूप तिनीहरूको सभ्यता पतन भयो। माया सभ्यताको गायब हुनु एक रहस्यमय कुरा बन्यो। तिनीहरूको सभ्यता कसरी गायब भयो भन्ने कुरा हालसम्म पनि रहस्यमय बनिरहेको छ। माया सभ्यताको गायब हुनुको कारणहरू विभिन्न सिद्धान्तहरूद्वारा व्याख्या गरिन्छ। पर्यावरणीय परिवर्तन, युद्ध र आक्रमण, रोग र अर्थतन्त्रीय समस्या जस्ता कारणहरूले माया सभ्यताको पतनमा योगदान पुर्याएको छ। माया सभ्यताको अध्ययन गर्दा हामीले तिनीहरूको सभ्यताको विकास र पतनबारे जान्छौँ। माया सभ्यताको अध्ययन गर्दा हामीले तिनीहरूको संस्कृति, वास्तुकला, विज्ञान र अर्थतन्त्रबारे पनि जान्छौँ। माया सभ्यताको सभ्यता हामीलाई तिनीहरूको जीवनशैली र संस्कृतिबारे जानकारी दिन्छ। माया सभ्यताको अध्ययन गर्दा हामीले तिनीहरूको दैनिक जीवन, तिनीहरूको खानपान, तिनीहरूको पहिरन र तिनीहरूको मनोरञ्जनबारे जान्छौँ। माया सभ्यताको वास्तुकला हामीलाई तिनीहरूको विकसित इन्जिनियरिङ कौशलबारे जानकारी दिन्छ। माया सभ्यताको वास्तुकला हामीलाई तिनीहरूको विकसित गणितीय ज्ञान र तिनीहरूको कलात्मक कौशलबारे पनि जानकारी दिन्छ। माया सभ्यताको विज्ञान हामीलाई तिनीहरूको विकसित खगोलशास्त्रीय ज्ञानबारे जानकारी दिन्छ। माया सभ्यताको विज्ञान हामीलाई तिनीहरूको विकसित गणितीय ज्ञान र तिनीहरूको चिकित्सा विज्ञानबारे पनि जानकारी दिन्छ। माया सभ्यताको अर्थतन्त्र हामीलाई तिनीहरूको विकसित व्यापारिक प्रणालीबारे जानकारी दिन्छ। माया सभ्यताको अर्थतन्त्र हामीलाई तिनीहरूको विकसित कृषि प्रणाली र तिनीहरूको पशुपालन प्रणालीबारे पनि जानकारी दिन्छ। माया सभ्यता हामीलाई तिनीहरूको विकसित संस्कृति र सभ्यताबारे जानकारी दिन्छ। माया सभ्यताको अध्ययन गर्दा हामीले तिनीहरूको जीवनशैली, तिनीहरूको संस्कृति र तिनीहरूको वास्तुकलाबारे जान्छौँ। माया सभ्यताको गायब हुनु एक रहस्यमय कुरा बन्यो। तर हामीले तिनीहरूको सभ्यताको विकास र पतनबारे जान्छौँ। माया सभ्यताको अध्ययन गर्दा हामीले तिनीहरूको संस्कृति, वास्तुकला, विज्ञान र अर्थतन्त्रबारे पनि जान्छौँ। माया सभ्यताको सभ्यता हामीलाई तिनीहरूको जीवनशैली र संस्कृतिबारे जानकारी दिन्छ। माया सभ्यताको अध्ययन गर्दा हामीले तिनीहरूको दैनिक जीवन, तिनीहरूको खानपान, तिनीहरूको पहिरन र तिनीहरूको मनोरञ्जनबारे जान्छौँ। माया सभ्यताको वास्तुकला हामीलाई तिनीहरूको विकसित इन्जिनियरिङ कौशलबारे जानकारी दिन्छ। माया सभ्यताको वास्तुकला हामीलाई तिनीहरूको विकसित गणितीय ज्ञान र तिनीहरूको कलात्मक कौशलबारे पनि जानकारी दिन्छ। माया सभ्यताको विज्ञान हामीलाई तिनीहरूको विकसित खगोलशास्त्रीय ज्ञानबारे जानकारी दिन्छ। माया सभ्यताको विज्ञान हामीलाई तिनीहरूको विकसित गणितीय ज्ञान र तिनीहरूको चिकित्सा विज्ञानबारे पनि जानकारी दिन्छ। माया सभ्यताको अर्थतन्त्र हामीलाई तिनीहरूको विकसित व्यापारिक प्रणालीबारे जानकारी दिन्छ।
माया सभ्यताको अर्थतन्त्र हामीलाई तिनीहरुको विकसित कृषि प्रणाली र तिनीहरुको पशुपालन प्रणाली बारे पनि जानकारी दिन्छ। अनि यो त अझ अचम्मको छ कि माया सभ्यताको गायब हुनु एक रहस्यमय कुरा बन्यो, तर हामीले तिनीहरुको सभ्यताको विकास र पतन बारे जान्छौँ।